प्रकाश सर, स्वागत छ यहाँलाई नेपाल आजमा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
नेपाली साङ्गीतिक क्षेत्रमा दशकौँ पार गरिसक्नुभयो यहाँले।
हजुर हजुर
अब यहाँको आफ्नै परिचय व्यक्तिगत दिँदा त सर्वप्रथम पूर्वाञ्चल धरानमा फर्स्ट म्युजिकल इन्स्टिच्युट खोल्नु भएको थियो यहाँले।
हजुर।
जस धेरै वर्ष भइसक्यो साङ्गीतिक यात्रामा लागेको, कस्तो थियो अहिलेसम्मको यात्रा, के कस्ता रहे अवरोधहरू?
सङ्गीत क्षेत्रमा त दुःख त दुःखै हुन्छ, जे कुरामा पनि दुःख हुन्छ, तर त्यसमा आत्तिनु हुँदैन। निरन्तर लागेपछि पाउँछ। आज म सङ्गीत क्षेत्रमै आज 48 सालबाट लागेँ। पहिला त गाह्रै थिएँ, अहिले राम्रै छ भनौँ न। दुःख सुख चलिरहेछ। सङ्गीत क्षेत्रमै निरन्तर दिइरहेको छु। अब भोलिको दिनमा के हुन्छ, भर्सक सङ्गीतमै म लाग्छु।
ठ्याक्कै भन्दाखेरि कति वर्ष भयो होला?
लगभग 48 सालदेखि अहिले लगभग 18-19 वर्ष भयो होला।
अब 20 वर्ष अगाडिदेखि हेर्दा र यो अहिलेसम्मको यात्रामा चाहिँ होइन, के लाग्छ, नेपाली सङ्गीत क्षेत्र उँभो लागेको छ कि झन् उकासिँदै गएको छ कि के लाग्छ यहाँलाई?
मलाई यस्तो अहिले लाग्दैछ, हाम्रो नेपाली सङ्गीतले धेरै फड्को मारेको छ, धेरै राम्रो भएको छ पहिलाभन्दा। जस्तै गीत सङ्गीत अहिले भनौँ न विश्व बजारमै हाम्रो नेपाली गीत सङ्गीत गएको देख्छु होइन। मैले जहाँ पनि दुई तिन ठाउँ गएँ, जस्तै इन्डिया पनि गएँ, इन्डियामा पनि राम्रो छ नेपाली सङ्गीतको माहौल होइन। के भन्छ, मलेसिया पनि गएँ, मलेसियामा पनि राम्रै छ होइन। मलाई राम्रो लागिरहेछ, पहिलाभन्दा धेरै फड्को मारेको छ। किनकि अब नेटहरूले गर्दा होला, हरेक कुराको माध्यमले पहिलाभन्दा धेरै राम्रो छ।
गीत गाउँदाको यो यात्रामा चाहिँ कुन त्यस्तो गीत छ जसले माइलस्टोन पार गर्यो, जस्तो यसले चाहिँ हुन्छ नि काम गर्नमा आगामी दिनहरूमा अझ धेरै ऊर्जा दिएको चाहिँ कुन त्यस्तो गीत छ, त्यो भनिदिनुहोस् अनि त्यो गाएर पनि सुनाइदिनु पर्ने हुन्छ यहाँले।
मैले पहिले पहिले गीत गरेँ, गुनगुनाए पनि साथीहरूले भने यो को रुँदैन होला, राम्रो छ, यो गीतले केही गर्छ कि। पछाडि राजेश पालले गाए, त्यो गीत राम्रै चल्यो भनौँ न। को रुँदैन होला अनुशील श्रेष्ठले लेख्नु भएको होइन, राजेश पालले गाएको कामना एल्बममा राजेश पालले राखेको छ। अनि त्यस पछाडि मैले आफ्नै एल्बम मूर्छना 2 निकालेको थिएँ, त्यसमा पनि राखेको छु। यस्तो छ। को रुँदैन होला मनमा साह्रै चोट परेपछि, को रुँदैन होला मनमा साह्रै चोट परेपछि। यस्तै छ गीत।
यो एकचोटि म यहाँको म्युजिकल इन्स्टिच्युटको बारेमा पनि एकचोटि सोध्न चाहन्छु होइन, जुन फर्स्ट म्युजिकल इन्स्टिच्युट खोल्नु भएको थियो धरानमा, कस्तो थियो 48 सालमा भनेपछि चेला चेलीहरू कतिको आउँथे सिक्नको लागि?
48 सालमा मैले खोल्दाखेरि त 3 वर्ष दुःखै भयो। दुई चारजना स्टुडेन्ट थिए, तर पनि होइन दुःख सुख अरू बोर्डिङ स्कुलमा पनि पढाउँथेँ, त्यसैले त्यही पैसाले यता इन्स्टिच्युट पनि चलाउँथेँ। पछाडि चौथो वर्षमा राम्रो भए, विद्यार्थीहरू पनि धेरै भए। अनि त्यस पछाडि मैले पूर्वाञ्चल आइडल त्यहाँ गरेँ। यस्तै यस्तै निरन्तर धरानमा साङ्गीतिक कार्यक्रमहरू कहिले राजेश पाल लगेर, कहिले रामकृष्ण ढकाल, कहिले उदय सोताङ दाईहरू लगेर एकल कार्यक्रम गर्दै यो स्कुल चलाइराखेको थियो, सरगम सङ्गीत विद्यालय। त्यस पछाडि काठमाडौँ आएँ। काठमाडौँमा अहिले त्यही गीतै सङ्गीतमा दौडधुप गरिरहेको छु।
त्यो अलिकति अहिले चाहिँ यही साङ्गीतिक फिल्डमै सक्रिय रहिरहनु भएको, अलिकति नाम चल्नुभएको को को हुनुहुन्छ चेलाहरू? आफ्नो स्थानमा त पुगिसक्नुभयो होला अहिले।
जस्तै दिपक लिम्बू छ, प्रश्ना शाक्य छ, जस्तै झुमा वनेम छ, जस्तै हाम्रो भीम सेन्याङ छ, जस्तै लीला राई छ, बहिनीको पनि लीला राईको पनि धरान धनकुटा भेरेटार भन्ने गीत राम्रै चलेको छ। विद्यार्थीहरूले धेरैले गरेछ, जस्तै सुसन सामसुवाङ, कृष्ण भक्त राई, कुशल लिम्बू, धेरै धेरै छ। आकाश जसोदाहरू छ, यस्तै यस्तै छ।
कस्तो लाग्छ यो देख्दाखेरि अहिले?
मलाई गर्व लाग्छ एउटा विद्यार्थीहरू अगाडि गएकोमा होइन। विद्यार्थीहरूले अझै राम्रो गरोस् जस्तो लाग्छ आफूलाई, भनौँ न विद्यार्थी त्यस्तो निकालेकोमा भनौँ आफूलाई गर्व लाग्छ भनौँ न।
जुन सङ्गीतकारहरूलाई चाहिँ पर्दा पछाडिको हिरो भन्ने गर्छन् क्या धेरैले, जसरी यहाँहरूले सङ्गीत भरिदिनुहुन्छ होइन, यहाँहरूले भरिदिएको सङ्गीतबाट गायकहरू उदाउनुहुन्छ अनि नाम चाहिँ फेरि चर्चा चाहिँ गायकहरूकै बढी हुन्छ। यसरी अब अरूलाई हिट बनाउँदा बनाउँदा चाहिँ अलिकति आफू पनि पछाडि पर्न परेको जस्तो महसुस चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन मलाई लाग्छ। जस्तै अब सङ्गीतकार नभए पश्चात गायकै हुँदैन जस्तो लाग्छ। किनकि अब सबैभन्दा ठुलो भूमिका गीतकारको छ। गीतकारले राम्रो शब्द लेख्यो भने सङ्गीतकारले त्यसमा खेल्न पाउँछ, राम्रो सङ्गीत गर्छ। त्यस पछाडि एरेन्जरहरूको हात छ, वादवादनको, त्यस पछाडि सबैभन्दा पछाडि गायकको छ। सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। धेरैले मैले सुनेको छु बजारमा सङ्गीतकारलाई चिन्दैन, जस्तै अरू अरू देशमा पहिलो सङ्गीतकारलाई नै चिन्छ, यो कसको म्युजिक हो भनेर। म्युजिक सुन्नेले पहिलोचोटि म्युजिक सुन्छ, अब को हो सङ्गीतकार, यो एरेन्ज कसको हो, सङ्गीतको त्यति नलेज नहुनेलाई बढी त्यो गायकहरूको थाहा हुन्छ। जसले सङ्गीतलाई बुझेको छ त्यसले, त्यो व्यक्तिले पहिलोचोटि सङ्गीतकार को हो, त्यसको एरेन्जर को हो, त्यो चिज हेर्छ अनि पछाडि गायकलाई हेर्छ। तर यहाँ उल्टो छ, पहिलो गायकलाई हेर्छ, त्यस पछाडि म्युजिसियनलाई। तर बढी म्युजिसियनलाई हेर्ने पनि छ, गीतकारलाई पनि हेर्ने छ, यो शब्द कसको हो होइन, सङ्गीत कसको हो, आफ्नै आफ्नै पाटो हुन्छ हेर्ने।
तर त्यो दर्शकहरूले धेरै त्यति नचिनिँदा चाहिँ अलिकति आफैमा पनि गुनासो चाहिँ हुन्छ कि?
हजुर हजुर, त्यो यस्तो हो, गीत चल्यो भने सबैलाई चिन्छ, गीत नचल्यो चले पश्चात कसैलाई पनि चिन्दैन। तर पनि गायक एउटा पर्दाको अगाडि हुन्छ। गायकहरूले पहिलो कुरा त गीतकार र सङ्गीतकारलाई एरेन्जरलाई चिनाइदिँदैन। स्टेजमा गएपछि पहिलोचोटि गीत सुरु गर्छ, सङ्गीतकार को हो, गीतकार को हो, यसको एरेन्जर को हो, चिनाउँदैन भनौँ न। त्यस कारणले गायक यो सङ्गीतकारहरू नचिनिएको। जस्तै इन्डियामा फल्ना फल्नाले सङ्गीत गरेको, गीतकार यो हो भनेर गायकले चिनाउनु पर्ने कुरा हो, यहाँ चिनाउँदैन। त्यही खातिर गीतकार सङ्गीतकारहरू पछाडि परेको जस्तो लाग्छ मलाई।
ठिकै छ। अब जस्तो भन्नुभयो गीत चलेपछि मात्र चिनिन्छ भनेर, त्यसमा सङ्गीतकारको पनि हात हुन्छ होइन, गीत चलाउने नचलाउने यस्तोमा होइन।
हजुर हजुर, गीतकार सङ्गीतकार सबैको हात हुन्छ।
ठिकै छ। यहाँलाई चाहिँ अब यो अहिलेको पुस्तामा को छन् मनपर्ने गायक गायिका?
अब एउटालाई भनेपछि अर्को रिसाउला होइन, तर अहिलेको पुस्तामा मलाई सबैभन्दा स्वर सबैको आफ्नै आफ्नै खाले छ, तर मनपर्ने भनेको मलाई सबैभन्दा मनपर्ने शिव परियार लाग्छ, स्वरूप, राजेश पायल, अनि अहिले नयाँ पुस्तामा हाम्रो प्रमोद खरेल होइन, राम्रो मनपर्ने मन छुने स्वरहरू छ।
होइन होइन, त्यो एउटा आफ्नो हुन्छ नि गायिका।
गायिकामा अन्जु पन्थ छ, त्यस पछाडि मेलिना राई बहिनीले पनि राम्रो गरेको छ, अहिले मन छुने स्वरहरू छ। त्यस पछाडि थुप्रै थुप्रै गायक गायिकाहरू छ।
सङ्गीतकारमा चाहिँ के छ आज यहाँले नाम गरिदिनु?
सङ्गीतकारमा नयाँ पिँढीमा अहिले राजन शिवाकोटी सरको राम्रो लाग्छ म्युजिक होइन, किनकि उहाँले एउटा नयाँपन होइन, लोकगीत त लोक बेसमा लिएर गीत बनाउँछ, धेरै मेहनती छ होइन। जस्तै सङ्गीतकारहरू त पहिले योभन्दा अगाडिको पिँढीमा महेश खड्का दाइको राम्रो लाग्ने, अगाडिको पुस्ताको त खतरै खतरा थिए।
अहिले चाहिँ हालसालै बजारमा चर्चा पनि धेरै छ होइन, नेपाल आइडलको एज अ सङ्गीतकारको गायकको हिसाबमा कतिको हेर्ने गर्नुभएको छ, कतिको अपडेटेड हुनुहुन्छ?
यो नेपाल आइडल धेरै राम्रो कार्यक्रम हो, मलाई धेरै राम्रो लाग्छ होइन। किनकि पहिलो कुरा नेपालमा यस्तो यस्तो कार्यक्रम हरेक च्यानलले गरिदिएपछि होइन, कलाकार, क्यामेराम्यान होइन, म्युजिसियन सबैले काम पाउँछ। म बेला बेला जान्छु त्यहाँ नेपाल आइडलमा, जस्तै एपी च्यानलमा क्यामेराम्यानदेखि हरेक भनौँ न म्युजिसियन सबैजनाले काम पाइरहेछ। राम्रो हो, यस्तो यस्तो कार्यक्रम प्रत्येक च्यानलले चलायो भने सबै कलाकार बाँच्न सक्छ होइन। मलाई त्यस्तो लागेको राम्रो हो, तर विवाद भइरहेछ होइन। हाम्रो नेपालमा जे कुरामा पनि राम्रो कुरा गर्दाखेरि विवाद हुन्छ नै। जस्तै सानो कार्यक्रम गर्दा त विवाद हुन्छ, यो त अब होइन नेपालभरिकै हो, विवाद भइरहेछ। अब विवाद हुँदा हुँदै पनि राम्रो छ। जस्तै अब कार्यक्रम हेर्दाखेरि हरेक एङ्गलबाट राम्रो छ। कलाकार अब जो फर्स्ट हुन्छ त्यस उहाँको भविष्य त्यतिकै बन्छ होइन। त्यति अब सङ्गीतमा लागेर पनि बीसौँ वर्ष लगाएर पनि त्यति नपाउने कुरा एकचोटि होइन, एकचोटिमा पाउँछ, आफ्नो कलाको सम्मान हुन्छ। मलाई राम्रो लागिरहेछ नेपाल आइडल।
ठिकै, त्यो विवादको अघि यहाँले कुरा भयो होइन, विवादकै कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ दर्शकहरूले चाहिँ धेरै यो जातको कुराहरू चाहिँ धेरै उठाइरहनु भएको छ होइन, के लाग्छ यस्तो देख्दाखेरि?
सबैभन्दा त यो जातपातको कुरा कसले गर्छ, जसलाई अब भनेपछि अब रिसाउला साथीहरू, जसले भनौँ न जसलाई काम पाउँदैन त्यसले बढी जातपात हेर्छ। जातपात त हेर्ने होइन, अहिले जुनै देशमा पनि सबै जात मिलेर अगाडि बढिरहेछ। हाम्रो देशमा मात्रै हो यो जात त्यो जात होइन। गर्ने मान्छेलाई कुनै जातले पनि रोक्नु सक्दैन होइन। नगर्ने मान्छेलाई होइन, गर्नु नसक्नेले फल्नाले रोके, चिल्लाले रोके, फल्ना जातले रोके। हाम्रो मेरो बुवा मम्मी नै त्यहाँ पुगेको थिएन, त्यही खातिर म पुग्नु सकेन। हाम्रो समाजमा त्यस्तो थिएन, त्यही खातिर हामीले गर्न सकेन। दोष देखाउँछ, आमा बुवाको दोष देखाउँछ। आमा बुवाबाट अलिकता छुटकारा पायो भने त्यो गाउँघरको दोष देखाउँछ, गाउँघरबाट अलिकता यो भयो भने देशलाई नै दोष देखाउँछ, हाम्रो देशमा यो थिएन त्यो थिएन। त्योबाट पनि छुटकारा पायो भने जातलाई दोष देखाउँछ। कसैले कसैलाई दोष नदेखाएर अगाडि बढ्यो भने मिलेर जसकोमा कला छ त्यसले लग्छ नै होइन। सबैभन्दा पहिलो कुरा मेहनत, सङ्गीतमा कति लगानी लगाएको छ त्यसकै आधारमा पाउने हो। अब त्यो बिना बिथाको आवाज उठाएर यो जात त्यो जात त्यो बकवास हो जस्तो मलाई लाग्छ।
त्यो विवादकै अब अर्को एउटा प्रसङ्ग उठाउन चाहेँ मैले होइन, किनकि अब यहाँ पनि सङ्गीतकार हुनुहुन्छ, त्यो हिसाबले चाहिँ मलाई जान्नु मन लाग्यो। अस्ति अब जसरी रामकृष्ण ढकालज्यूले चाहिँ कमेन्ट गर्नुभएको थियो, उहाँको आफ्नो प्रतिक्रिया दिनुभयो होइन, अनि कतिले चाहिँ सार्वजनिक ठाउँमा आएर यसरी चाहिँ यस्तो एकल प्रतिक्रिया दिन नहुने भनेर पनि धेरैले चाहिँ उडाए त्यो उहाँको वक्तव्यलाई होइन। के लाग्छ उहाँलाई यसरी चाहिँ यस्तो पात्र बनाइनु थियो, उचित थियो कि थिएन होला?
मेन कुरा त अब भन्नुपर्दा त्यहाँ मैले हेरेको अहिले भोटिङलाई नै मान्यता दिँदैछ। भोटिङ भइसकेपछि अब को नेपाल आइडल हुन्छ को हुँदैन त्यो त थाहा हुँदैन। भरसक रामकृष्ण ढकाल ज्यूले भन्नुभएको ठिकै हो। मलाई पनि अब यो मन परे त्यो मन परे होइन भन्नु पाइन्छ होइन। अब त्यो कुरा ठुलो कुरै होइन। अब मैले जस्तै अघि भने राजेश पायल मनपर्छ, स्वरूप मनपर्छ, शिव परियार, प्रमोद खरेल, अरू गायकहरू रिसाउनु मिल्दैन होइन। मलाई त्यस्तो लागेको, किनकि सबैको आफ्नै आफ्नै ठाउँ छ, तर पनि त्यो भित्र पनि मन पराउने होइन, आफ्नो मनलाई को मनपर्छ होइन, त्यो आधारमा भन्न पाइन्छ होइन। किनकि आफूले मन परेको कुरा भन्न पाइन्छ, फल्ला चिल्ला होइन। तर त्यो विवाद गरिराख्नु, सानोतिनो कुरामा विवाद गरेर होइन समय फ्याल्नुभन्दा त्यो समयमा केही कुरा गरेको राम्रो हो जस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ के लाग्छ, को हुनुपर्छ जस्तो लाग्छ नेपालको पहिलो आइडल?
मैले हेरेको भोटिङमा होइन गएपछि जो पनि हुनसक्छ भोटिङको आधारमा।
भोटिङमा भन्दा पनि यहाँले सुन्ने आधारमा होइन, त्यो दर्शकले चाहिँ अब एउटा अपिल हुन्छ नि, त्यो भएन सबैजनाले भन्दै आउनु भएको छ अब हाम्रोलाई होइन राम्रोलाई छनौट गरौँ भनेर, त्यो राम्रोलाई नै छनौट गर्ने क्रममा चाहिँ को राम्रो लाग्छ भन्ने मात्र हो।
अब मैले के भने त अब फेरि अब भोटको आधारमा त जो पनि हुनसक्छ, तर एउटा सङ्गीत क्षेत्रमा हेर्दाखेरि मन परेको स्वरहरू एकजना छ होइन, पछाडि म भन्छु
हजुर, होइन त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हो यहाँले होइन, ताकि दर्शकलाई पनि अलिकति होस् न, अब सङ्गीतकारले भनेपछि
गाह्रो छ, किनकि यो विवादै विवाद छ। पहिले योभन्दा अगाडि 4 वर्ष अगाडि मैले नेपाल आइडल गरेको थिएँ होइन, नेपाल आइडल गरेको थिएँ। जस्तै विक्रम राई पहिलो नेपाल आइडल भएको थिए, त्यसमा पनि अब विक्रम राई रिसाइरहेछ, फेरि यहाँ पहिलो नेपाल आइडल हुँदैछ, किन यसो भएको होइन। हामीले जस्तै दाईहरूसित कुरा पनि गरेँ, एपी च्यानलमा गएर दाईहरूसित सरसल्लाह पनि भए, पछाडि पनि अहिले पनि भइरहेछ। किनकि मैले देखेँ विवाद गर्नुभन्दा पनि कहिलेकाहीँ आफू पनि झुक्नुपर्छ त्यो कुरामा। विवाद गरेको भए यो नेपाल आइडल हुन्थेन, त्यो फ्रेमै दिन्थेन। फ्रेम नदिएको भए एउटा हाम्रो कलाकार मर्थे। किनकि म त मरे मरे होइन, जिन्दगीभरि दुःख गरेँ गरेँ, आउँदो पिँढीहरूलाई दुःख नहोस् भनेर अब एपी च्यानलले लगभग 17-18 करोड खर्च गरिरहेछ, किन उहाँले नगर्नु पनि सक्थे, अरू काममा लगानी त्यो पैसा लगाउनु सक्थे, तर कलाकारलाई नै फोकस गरेर होइन यत्रो पैसा खर्च गरिरहेछ। त्यसमा पनि विवाद गरेपछि लगानीकर्ता जस्तै अब बाहिरबाट पनि लगानीकर्ता लगानी गर्न आयो भने हाम्रो नेपालमा खालि विवाद विवाद गरेर त्यो लगानी गर्ने मान्छे पनि फर्किन्छ। जे होस् न, यहीँ लगानी लगाउँदैछ सङ्गीतमै। अब जस्तै हरेक एङ्गलबाट मैले राम्रो हेरेँ, ठिकै छ। मैले नेपाल आइडलमा ठिक छ म नगर्ने, तर नेपाल आइडल विक्रम राईलाई सम्मान गरिदिनु होला। पहिलो नेपाल आइडल विक्रम राई हो, इन्टरनेसनल नेपाल आइडल पहिलो फल्ला हो भनिदिनु होला। दाईहरूसित सानो कुराकानी छलफल गरेर मैले टुङ्गाएँ। कतिले भने होइन त्यस्तो गर्नु हुँदैन, विवाद गर्नुपर्छ, त्यसलाई कार्यक्रमलाई रोक्नुपर्छ। तर मैले हरेक कुरा एङ्गलबाट हेर्दाखेरि हाम्रो कलाकारलाई सबै चिज पाउँछ भन्दा मैले छोडेँ। त्यहाँदेखि अब यो गायक पनि अहिले मैले यहाँ बोल्यो भने फेरि अर्कै हुन्छ होइन,
होइन त्यस्तो नहोला होइन भन्नाले अब जसरी रामकृष्णज्यूले पनि भनिदिनु भयो नि हजुर, ठ्याक्कै उहाँले त सार्वजनिक कार्यक्रमै गर भनिदिनु भएको थियो होइन।
सबैजना हजुर जस्तै सबै त्यहाँ किनकि भिर नै गएको पाँचैजना होइन, पाँचैजना जजैले छानेर लगेको, भोटिङकै आधारमा गएको, त्यही हो। सबैमा आफ्नो आफ्नो खुबी छ होला, खुबी नभएर त
खुबी छ यहाँलाई एउटा हुन्छ नि मनपर्छ है यो चाहिँ मलाई एकदम मन छुन्छ भने।
खुबी जस्तै खुबी नभएर त टप 5 सम्म त जानै सक्दैन होइन, केही होला। तर मलाई सबैभन्दा मन परेको गायक भनेको होइन निशानजी होइन, मलाई सबैभन्दा मनपर्छ होइन।
हजुर निशान
त्यसमा विवाद गर्नु हुँदैन होइन, भोटिङ हो जस्तै होइन, भोटिङ हो जो पनि हुनसक्छ, तर मन छुने मलाई पनि मनपर्छ। एउटा मैले पनि 48 सालबाट गीत सङ्गीत सुनेर आएको, यो राम्रो छ त्यो राम्रो छ भन्नुभन्दा पनि मन मेरो छोए होइन भन्न पाइन्छ, त्यसमा रिसाउनु मिल्दैन। सानो कुरामा किन विवाद गर्ने, भोटको त्यहाँ मान्यता, भोटबाट अगाडि बढ्न सकिन्छ होइन, त्यसमा विवाद गर्ने कुरै होइन।
ठिकै छ, यहाँले जस्तै अब हाम्रोले होइन राम्रोले नै आइडलको ताज लगोस् भन्ने नै सम्पूर्ण नेपालीहरूको यस्तै चाहना छ होइन।
मलाई त्यस्तो लागिरहेछ होइन, एउटा कस्तो लाग्छ, भोटिङबाटै अगाडि बढिरहेछ, तर स्वर सबैको आफ्नै आफ्नै तरिकाको राम्रो छ, त्यसमा पनि मलाई मन छुने निशान भाइले राम्रो डुबेर गाउँछ, राम्रो उहाँको स्वरले मलाई मन छुन्छ।
ठिकै छ सर, मलाई यो अन्तिममा एउटा जान्न मन लागेको छ होइन, समग्रमा चाहिँ नेपाली कला क्षेत्र नै भनौँ न, साङ्गीतिक क्षेत्र एउटा कला क्षेत्रमा पऱ्यो, जसरी यहाँ दशकौँसम्म टिकिरहनु भएको छ होइन, यसरी चाहिँ यो कतिले भन्छन् आर्थिक रूपमा सबल हुँदैन, जसरी आफूभित्र कला हुन्छ त्यो कलाले त घरको चुलो त बल्न सक्नु पर्यो नि, त्यो त सबैको एउटा नैतिक अधिकार जस्तो हो। के कति सम्भव छ नेपालमा, कस्तो छ स्थिति?
सबैभन्दा मलाई कस्तो लाग्छ, जुनै क्षेत्रमा पनि उहाँले कति समय र होइन कति यो दुःख गरेको छ त्यसमा जस्तै अब पहिले हामीहरू सानो हुँदाखेरि क्रिकेट खेल्दाखेरि बुवा मम्मीहरू रिसाउनुहुन्थ्यो, यो क्रिकेटमा पैसा पनि छैन नाम पनि छैन, अहिले ठुल्ठुलो ताज लगाइरहेछ, विश्वभरि भ्रमण गरिरहेछ। सङ्गीतमा पनि तपाईँले लगानी कतिको लगाउनु भएको छ र दुःख लगानी भन्दा पनि त्यसमा मेहनत, हामीहरूले जति मेहनत गरेको छु त्यो पनि लगानी नै हो। मैले कति दुःख गरेको छु त्यसकै आधारमा तपाईँले डट पेनलाई मात्रै माया गरेर सिर्फ डट पेन र कापी मात्रै लिएर जिन्दगीभरि कुद्नुहोस्, त्यो डट पेनले पनि तपाईँलाई माया गर्छ होइन। सबैभन्दा मेहनत गर्ने हो, दुःख त आइ नै हाल्छ होइन जीवनमा। तपाईँले ठुल्ठुलो बिजनेस गर्नु भएन भने त्यसमा पनि डुब्ने यो हुन्छ। सबैभन्दा भनौँ न, तपाईँले त्यसमा दुःख कतिको गर्नुभएको छ, समय कतिको दिनुभएको छ, त्यसकै आधारमा पाउने हो। मैले धेरै हेरेँ 48 सालबाट गायक गायिका सङ्गीतकारहरू कतिजना 2-4 वर्ष 6 वर्ष खटेर ए यसमा कामै छैन, त्योभन्दा त विदेश गएको भए मैले पैसा टन्न कमाउँथेँ होइन। विदेशबाट आएर पनि उहाँले दुःख पखाएको सुने, ओम सर अब एउटा गीत गर्नु पर्यो, पैसाले पनि केही हुँदैन रहेछ। मान्छेलाई पहिलो कुरा सन्तुष्टि हो, के चिजमा सन्तुष्टि छ। अब तपाईँले जस्तै गीत सङ्गीत गरिराख्नु भएको छ, कोठा भाडा र आफ्नो परिवार पालिराख्नु भएको छ, अनि पल्लो घरमा अब 10 करोडको घर हेरेर टेन्सन मान्नु भएन, त्यो तपाईँको कुरा हो होइन। सबैभन्दा सन्तुष्ट हुनु नै सबैभन्दा ठुलो कुरा हो। म त अहिले सङ्गीत क्षेत्रमा सन्तुष्ट नै छु होइन। जस्तै खानु पुगिरहेछ, सानोतिनो रोग लागे पनि त्यसलाई सङ्गीतबाटै मैले इलाज गर्नु सकिरहेको छु। जति ठुलो तपाईँको आम्दानी त्यस्तै ठुलो रोग पनि लाग्छ, त्यस्तै ठुलो यो पनि खर्च पनि हुन्छ। सङ्गीतमा म निरन्तर लागेँ, राम्रै भइरहेछ भनौँ न। तनाव लिनु हुँदैन मेन कुरा। यो यसमा केही छैन कि सबै चिज छ भनेर लागेपछि सबै चिज छ, छैन भनेपछि केही छैन। यो संसारमा जुनै विधामा पनि केही छैन, तपाईँले माया गर्नु पर्यो।
जसरी अब सङ्गीतलाई साधना भनिन्छ, साधना जसरी नै लाग्नु पर्यो होइन। ठिकै छ, अन्तिममा एउटा गीत गाइदिनुहोस् न।
चञ्चल भयो यो मन दुई मुटु एक धड्कन, चञ्चल भयो यो मन दुई मुटु एक धड्कन, सुनिदेऊ मेरो कहानी एउटा।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
यो मेरो गीत सङ्गीत आउँदैछ बजारमा नयाँ एल्बम होइन, एल्बमको नाम जुराएको छैन, मन पराइदिनु होला, जहाँ यो गल्ती भयो भने औँल्याइदिनु होला, जस्तै सुधार्ने मौका पाउँछु कि होइन।
यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।